र तपाईहरु सबै यहाँ महागुरु टीकाराम राईज्यूको यो जन्मस्थल हो, कर्मस्थल हो र उहाँकै यो पुण्यभूमिमा आज हामी आउने मौका पायौं र तपाईहरु सबलाई हाम्रो तर्फबाट बहुत सम्मान अभिवादन चढाउँदै मेरा साथमा आउनुभएको छ यहाँ श्री जेएस रिजालज्यू, उहाँ भूतपूर्व शिक्षक हुनुहुन्छ सिक्किमको, अनि एसडिएफ पार्टीको उहाँ सिनियर भाइस प्रेसिडेन्ट हुनुहुन्छ, हाम्रो नेता हुनुहुन्छ एकजना। उसै गरी अरू धेरै भाइहरू आउनु भएको छ, हाम्रो पार्टीका साथीहरू पनि यहाँ युवाहरू आउनु भएको छ र मेरी छोरी कोमल चाम्लिङ पनि आउनु भएको छ, उहाँ पनि राजनीतिमा अहिले सक्रिय हुनुहुन्छ र हाम्रो तर्फबाट तपाईँहरू सबलाई सम्मान जनाउँदै म आफ्ना छोटो कुराहरू राख्न चाहन्छु। लामो गर्दिनँ, छोटो है, किनभने फेरि हामीले फर्केर जान्छ। र पहिलो कुरा चाहिँ महागुरु टीकाराम राईज्यूको यो वासस्थानमा तपाईँहरू सबैसँग भेट्नको लागि म पहिला पनि आउन चाहन्थेँ, तर केले दिएन क्या, म पनि चाहन्थेँ, तपाईँहरू पनि चाहनुहुन्थ्यो, तर हाम्रो कहिल्यै भेटघाट भएन र तपाईँहरूसँग यसरी भेट्न नपाइरहेको बेलामा हिजो अचानक अस्तिको दिन अचानक अब भाइहरूले मैले खबर पाएँ कि यहाँ चाहिँ तपाईँहरू आज बस्नुहुन्छ, म आज आउनुभयो भने भन्ने चाल पाएर चाहिँ लौ त आज भेटिहालौँ भनेर चाहिँ आज म आएको छु। हुन त म बहुत व्यस्त थिएँ, आज मेरो बहुत व्यस्त छु, मेरो उता याङगाङमा मेरो वासस्थान जानुपर्ने छ, यहाँ सामाजिक काम छ र पनि आज होइन यो त गरिहालौँ भनेर चाहिँ अन्त म आज तपाईँहरूसँग भेट्न आएको छु। र म तपाईँहरू सबैलाई, म पनि तपाईँलाई चिन्दिनँ है, तपाईँले मलाई पहिलोपल्ट सायद कतिले देख्नु भएको छ, नामले मलाई चिन्नुहुन्छ है। र म आज तपाईँहरूसँग भेट्नुपर्ने कुरो चाहिँ बिल्कुलै एउटा सामाजिक कुरा छ, अर्को साहित्यिक कुरा छ, सांस्कृतिक कुरा छ, भाषिक कुरा छ र यसको लागि म तपाईँहरूकोमा आएको छु। र यहाँ यस स्थानलाई मैले एउटा सांस्कृतिक केन्द्रको मानेर, भाषिक केन्द्रको मानेर अनि हामीले यस स्थानलाई चाहिँ एउटा तीर्थस्थान जस्तै सोचेर म आएको छु। मैले टाढाबाट अरूहरूबाट कतैबाट सुनिबस्थेँ म कि महागुरु टीकाराम राईज्यू यस्ता हुनुहुन्छ, त्यस्ता हुनुहुन्छ, उहाँ बडा आध्यात्मिक गुरु हुनुहुन्छ, उहाँ बडा शक्तिशाली हुनुहुन्छ, उहाँले सब कुरा चाल पाउनुहुन्छ इत्यादि कुराहरू, धेरै कुराहरू सुनिरहेको मैले। र आज यहाँ आएर तपाईँहरूसँग भेटेर साक्षात रूपले कुरा गर्दाखेरि, उहाँको नातिहरूसँग कुरा गर्दा, उहाँहरूको आफन्तहरूसँग कुरा गर्दाखेरि ती जम्मै पहिला मैले सुनेका कुराहरू चाहिँ साँचो रहेछ भन्ने आज मलाई विश्वास लाग्यो र अनि आज मलाई साँच्चै नै खुसी लागेको छ। र म आज तपाईँहरूको समाजबाट आएको मान्छे हुँ, म पनि राई जातिबाटै आएको एकजना तपाईँहरूकै दाजुभाइ हुँ। म नेपाली समाजको प्रतिनिधित्व गर्ने व्यक्ति हुँ र तपाईँहरू सबले चिन्नुहुन्छ। मैले धेरै लामो राजनीतिमा काम गरेको छु, धेरै अरू क्षेत्रमा पनि धेरै मैले काम गरेको छु र मैले सिक्किम र सिक्किमे समाजको लागि अनि नेपाली जाति र भाषीको लागि मैले जीवनभरि नै सेवा गरेको छु र मैले जीवन नै यसरी सेवामा बिताएको छु। र आज यहाँ तपाईँहरूसँग गर्ने कुरा छोटो कुरा के छ भनेदेखि हामीले टीकाराम राईज्यूलाई जसरी उहाँलाई आध्यात्मिक गुरुको रूपमा कसैले मान्छन्, कसैले उहाँलाई भाषिक गुरुको रूपमा मान्छन्, कसैले उहाँलाई लिपि, राई जातिको लिपि सर्जकको रूपमा अथवा उहाँलाई मान्छन्, यसरी विभिन्न प्रकारले उहाँले मान्छन् र त्यसरी हामी मान्छौँ। र यसरी मान्नुको कारण के भनेदेखि हामीले उहाँको जो योगदान छ हामीमाथि, उहाँले दिनुभएको छ राई जातिको लागि अथवा मानव जातिको लागि, नेपाली जातिको लागि भाषाको क्षेत्रमा उहाँले योगदान दिनुभएको छ। उहाँले राई जातिको त लिपि नै सिर्जना गर्नुभएको छ, लिपिकै उहाँ सर्जक हुनुहुन्छ।
भने उहाँको कति ठुलो योगदान छ, त्यसमा तपाईँहरूले एउटा मनमा लिनुपर्नेछ। र तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु, यो संसारमा चाहिँ राई जातिको चाहिँ अहिलेसम्म लिपि अरू कसैले बनाएको छैन र लिपिको सर्जक, लिपिको सृष्टिकर्ता अथवा क्रिएटर होइन, उहाँ नै हुनुहुन्छ यहाँ टिकाराम राईज्यू। त्यसै हामीले आज वैज्ञानिक रूपमा पनि उहाँलाई मान्नु कर लाग्छ। संसारैभरिको विद्वानहरूले पनि, भाषाविदहरूको लागि पनि, वैज्ञानिकहरूले पनि मान्नु कर लाग्छ श्री टिकाराम राईज्यूलाई चाहिँ। उहाँ चाहिँ एउटा के अरे राई जातिको भाषाको क्रिएटर हुनुहुन्छ, सर्जक हुनुहुन्छ भनेर मान्नुपर्छ। यो चाहिँ वैज्ञानिक कुरा हो।